परिवर्तित सन्दर्भ आवश्यकताहरूलाई पूर्ति गर्ने हाम्रा सामाजिक मूल्यहरू बनाउन, सामाजिक बदलिएका सामाजिक आवश्यकतालाई पूर्ति गर्ने सामाजिक मूल्यहरू निरन्तर परिष्कृत हुँदै जानुपर्छ, निरन्तर विकसित हुँदै जानुपर्दछ। त्यसो भयो भने मात्रै समाजको गति र हाम्रो चेतना, समाजको आवश्यकता र हाम्रा प्रयत्नहरूको बिचमा तादात्म्यता कायम हुँदै जान्छ, मेल हुँदै जान्छ, त्यो एकरूपता कायम हुँदै जान्छ र हामी र समाज सँगसँगै अगाडि बढ्न सक्छ। यो दुईटा कुरालाई मेल गर्न सकिएन भने कहिले समाज पछाडि हामी धेरै अगाडि दौडिएको जस्तो, कहिले समाज अगाडि हामी पछाडि परेको जस्तो। अब समाज इतिहासका अनुभवहरू यस्तै छन्। समाज धेरै पछाडि हामी धेरै अगाडि दौडिँदाखेरि पनि त्यसले सार्थक परिणाम नदिँदो रहेछ। अब समाज कतिपय बेलामा फेरि धेरै अगाडि बढिसक्ने, हामी धेरै पछाडि पऱ्यौँ भनेपछि हामीले त्यो समाजको परिवर्तनको निरन्तर अगुवाई गर्न कठिन हुन्छ। त यिनै कुराहरूलाई नै हामीले सायद इतिहासबाट लिने शिक्षाहरू, इतिहासबाट हामीले बनाउने सन्दर्भहरू यी र यस्तै विषयहरू हुन्छन् नै भन्ने मलाई लाग्दछ।